यो बगैँचामा आएको छु। एकदमै यो बगैँचा धेरै राम्रो लाग्यो मलाई। यसको गोडमेल पनि चाहिन्छ, यसलाई गोडमेलहरू गर्नुपर्छ, यसको जरामा चाहिँ गोडमेलहरू गरेर यसलाई सरसफाइ राख्नुपर्छ। अनि त्यसपछि ड्रागन फ्रुट हामीले खाने होइन, कुनै पनि कुराहरू त्यत्तिकै रोपेर हामीले मिहिनेत गरेनौँ भने हाम्रो कुराहरू त्यो फल पनि आउँदैन र त्यसको फल पनि पाइँदैन। सो यसलाई मिहिनेत चाहिन्छ। मिहिनेत गरिसकेपछि जे कुरा पनि असफल छैन साथीहरू, सफल छ। हामीले गर्नुपर्छ। गरेपछि हामीले सबै कुराहरू हामीले गरिसकेपछि खान पनि मिल्छ। ड्रागन फ्रुट एकदम रेडीमा छ। ड्रागन फ्रुट स्वास्थ्यको लागि राम्रो पनि हो र स्वास्थ्यलाई धेरै राम्रो पनि गर्छ। यसलाई भिटामिन पनि हो। हाम्रो भनौँ न एउटा मुटु सम्बन्धी अनि एउटा हाम्रो हेल्थलाई यस्तो राम्रो बनाउँछ। ड्रागन फ्रुट यसरी चिनिन्छ है। र अहिले नेपालमा पनि यस्तो राम्रो छ। उहाँहरू पनि कता बगैँचा यतातिर बगैँचाहरू खोलेको छ। उतातिर काम गरेको छ, जाँचहरू देख्न सक्छौँ। अनि त्यसपछि उतातिर चाहिँ कागतीहरूको रुख पनि छ, उता बुङ्गर फर्म छ। यसरी हामीले व्यवसाय गरेपछि हामी विदेश जान पर्छ र विदेश जानुपर्ने बाध्यता पनि छ। हामीले सक्दो प्रयास म के भन्न चाहन्छु भन्दाखेरि युवाहरूले चाहिँ पक्कै पनि यो व्यवसायहरू गरेपछि हामीले नेपालमा केही न केही गरेपछि यसको फल पाइन्छ, तर छिटो ढिलो हुन सक्ला होइन, तर एक दुई वर्ष हामीले वेटिङ गर्नुपर्छ। पक्कै पनि यो ड्रागन फ्रुटहरूबाट पनि हामीले केही लाभ पाउनेछौँ। र यहाँ उतातिर हेर्नु बुङ्गर फर्महरू छ। सो गाइस, फाइनली अहिले म ठ्याक्कै यो ड्रागन फ्रुटको बिचमा आउँदाखेरि मलाई पनि एउटा फिलिङ भयो कि यो गर्नुपर्छ, हामीले युवाहरूले गर्नुपर्छ यो भन्ने मलाई पनि लाग्यो। पक्कै पनि गरेपछि जे पनि सफल छ, असफल भन्ने केही पनि छैन। यता हेर्नु भने ठ्याक्कै मकैको खेतीहरू छ, अनि यता कागतीहरू छन् है। अनि कागतीहरूलाई हामीले हेर्न सक्छौँ। अनि कागती हेर्नु, कागती हो नि होइन? हो। नेपालमा जे होस् हुने कुरा चाहिँ सबै छ क्या साथीहरू। हाम्रो नेपाल यस्तो देश हो कि एकदम धेरै खेती किसान हुने देश अनि कृषिमा अगाडि भनेर पनि चिनिन्छ है। हाम्रो देशमा के हुँदैन, सब चिज छ। हामीले गर्न पर्यो, मिहिनेत गर्न पर्यो, मिहिनेत गरेपछि सबै कुरा पाइन्छ। सो कागती हेर्न सक्नुहुन्छ, कागती खतरा छ। यहाँ दाना हालेको छ, यो रुख लोस्टिसकेको छ कागतीले। हामी कागती पनि खानेछौँ केही समयमा। अनि यता फेरि यो चाहिँ बेलौटी भनेर पनि चिनिन्छ। हेर्नुहोस् त बेलौटी, ओ my God, यस्तो खतरा बेलौटी छ। अनि यत्र बेलौटीहरू हुन्छ हाम्रो देशमा भने चाहिँ हाम्रो देश चाहिँ कृषिको नम्बर 1 भनेर पनि चिनिन्छ। हामीले हेर्न सक्छौँ, यता पनि छ बेलौटी, हेर्नुहोस् कि कति ठुलो बेलौटीहरू छ। सो फाइनली हेराइ छौँ बेलौटी हामी पक्कै पनि बेलौटीको बगैँचामा, यहाँ कागतीको बगैँचामा, ड्रागन फ्रुटको बगैँचामा आएको छौँ। सो फाइनली यता पनि हेर्न सक्नुहुन्छ कागती हेर्नु, अरू के भन्छ बेलौटी हेर्नुहोस् त, यसलाई बेलौटी भन्छ क्या हाम्रो भाषामा चाहिँ, तर नेपालीमा पनि बेलौटी नै भन्छ होला सायद। हेर्नुहोस् त यस्तो तरिकाले फ्रुटहरू उत्पादन हुन्छ हाम्रो देशमा भने स्वास्थ्यको लागि फाइदै फाइदा छ। हामी मासुहरू बरु कम खाऊँ होइन, मासुहरू कम खाऊँ, बरु फलफुलहरू, सागसब्जीहरू, हरियालीहरू खाँदाखेरि स्वास्थ्यलाई पनि राम्रो हुन्छ। भनेपछि यहाँ मैले कता कता एप्पलको रुख पनि देखेँ के, भनेपछि यहाँ यो स्याउको बिरुवा, स्याउ पनि हुने रहेछ। भनेपछि जे होस् हाम्रो देशमा सबै कुरा हुन्छ साथीहरू। यो चाहिँ स्याउ हो है, यो चाहिँ आँप भइहाल्यो। पनि यहाँको अलिकता डाउनमा छ, यो आँप हो। यता अब फुल भनेर चिनिन्छ। यो फुल अहिले दसैँ तिहारको सिजनमा एकदम महँगो पनि छ। यो फुल करोडौँ पैसा नेपालमा कमान्छन् एक सिजनमा यहाँ नेपालीहरूले है। अब हामी विदेशमा बसेर महिनाको 30-40 हजारमा लगाउनु पर्छ भने यहाँ पुरै बगैँचै बगैँचा छन् रहेछ, फुलै फुलहरू छन् यहाँ। अनि धेरै कुराहरू पाइन्छ। सो गाइस, म अहिले भिडियो यतिमा राख्छु। यहाँ तिनजना हेर्न सक्नुहुन्छ। देखेर मलाई एकदम यस्तो खुसी लाग्यो कि एकदम धेरै राम्रो लाग्यो र सुन्दरताले भरिएको हाम्रो देश पनि हो यो। र अहिले म ठ्याक्कै घरैबाट तपाईँहरूलाई यो भिडियो बनाइराखेको छु। यो भिडियो कस्तो लाग्छ, तपाईँहरूले मन पराइदिनु भएछ भने मलाई कमेन्ट बक्समा पक्कै पनि तपाईँहरूको म्यासेज आउनेछ भन्ने मैले आशा गर्नेछु। सो हुन्छ, सबैजनालाई नमस्कार।